र यसै गरी रिसिभ बल मिस्टेक हुन पुगेको छ र यसको फाइदा वार्ड नम्बर 8लाई। Score line up 3-0। र निकै नै राम्रो फिनिसिङ प्लेसमेन्ट र यसको फाइदा वार्ड नम्बर 4लाई। Change ball, score line up 1-3। निकै नै राम्रो डिफेन्सिभ प्रयास तर बल क्रस गर्न असफल र यसको फाइदा सिरानचोक गाउँपालिका वार्ड नम्बर 8लाई। Score line up 4-1, 3 points over. सर्भिसमा सञ्जय मगर, निकै नै राम्रो डिफेन्स। पुनः प्रदीप मगरको स्पाइक बल जालीमा र बल डबल टच हुन पुगेको छ। यसको फाइदा वार्ड नम्बर 4लाई। Score line up 2-4, half points below. निकै नै राम्रो सशक्त प्रहार र यसपटकको प्रयास प्रकाश कुमारबाट ब्लक प्रयास असफल र यसको फाइदा वार्ड नम्बर 8लाई। सर्भिस फल्ट हुन पुगेको छ र यसको फाइदा वार्ड नम्बर 4लाई। स्कोर लाइन अप 3-5 र सर्भिस बल आउट भएसँगै पुनः अङ्क थप्न सफल वार्ड नम्बर 8। Score line up 6-3, half point over. सर्भिसमा प्रदीप मगर र निकै नै राम्रो सर्भिस र यसको फाइदा वार्ड नम्बर 8लाई। Score line up 7-3। Niraj कुमारको निकै नै सशक्त प्रहार र आफ्नो टोलीलाई अङ्क दिलाउन सफल भएका छन्। र नेट टचको इसारासँगै यसको फाइदा वार्ड नम्बर 8लाई। अङ्क रहेको छ 12-6, हाफ पोइन्ट ओभर। र प्रकाश कुमारको स्पाइक प्रयास पनि असफल र यसको फाइदा पुनः वार्ड नम्बर 8लाई। Score line up 13-6। पुनः पनि रिसिभ बल आउट भएको छ र यसको फाइदा वार्ड नम्बर 8लाई। Score line up 14-6। पुनः अङ्क जोड्न, लगातार अङ्क जोड्न सफल वार्ड नम्बर 8। हालसम्मको स्कोर लाइन अप 15-6। निकै नै राम्रो डिफेन्स भएको छ र बल हावामै रहेको छ र निकै नै लामो चलिरहेको छ। पुनः प्रदीप मगरको प्रहार यसपटक भने कोर्ट बाहिर र फाइदा वार्ड नम्बर 4लाई। र स्कोर लाइन अप रहेको छ 7-15। र सर्भिस बल आउट भएसँगै फाइदा पुनः वार्ड नम्बर 8लाई। यसपटकको प्रहार बाहिरसँगै अङ्क वार्ड नम्बर 4लाई। Score line up 11-19, 8 points less. Ramcharan कुमारको निकै नै चलाकीपूर्ण प्लेसमेन्ट स्पाइकसँगै अङ्क पुनः वार्ड नम्बर 4लाई। स्कोर लाइन अप 12-19। पुनः नेट टचको इसारासँगै अङ्क वार्ड नम्बर 4लाई। र हालसम्मको स्कोर लाइन अप 13-19, 6 points less. यसपटकको सशक्त प्रहार विपक्षीको कोर्टमा झर्न सफल जर्सी नम्बर 10 सुमित गुरुङ र यसको फाइदा वार्ड नम्बर 8लाई। हालसम्मको स्कोर लाइन अप 20-13। लाइन क्रसको इसारासँगै यसको फाइदा वार्ड नम्बर 8लाई। निकै नै राम्रो डिफेन्स र सञ्जय मगरको प्रहार पनि पुनः विपक्षीको नियन्त्रणमा र बल र्याली चलिरहेको छ। यसपटकको प्रयास भने असफल भएसँगै अङ्क वार्ड नम्बर 8लाई। र नवीन कुमार पनि यसपटक असफल र यसको फाइदा पुनः वार्ड नम्बर 8लाई। यसको लाइन अप 23-16। बल होल्डिङको इसारासँगै अङ्क वार्ड नम्बर 4लाई। स्कोर लाइन अप 17-23। र रामशरण कुमारको सर्भिस बल कट्न असफल भएसँगै अङ्क वार्ड नम्बर 8लाई। Set point 17। बल र्याली निरन्तर रूपमा चलिरहेको छ। यसपटक प्रकाश कुमारको प्रयास भने सफल र अङ्क वार्ड नम्बर 4लाई। यसको लाइन अप 18-24। सञ्जय मगरको प्रहार सफल भएको छ र पहिलो सेटमा विजयी हुन सफल भएको छ वार्ड नम्बर 8। दोस्रो सेटको बल र प्रदीप मगर यसपटक भने पहिलो अङ्क दिलाउन असफल र यसको फाइदा वार्ड नम्बर 4लाई। 1-0। निकै नै राम्रो क्लिन स्पाइक र यसको फाइदा वार्ड नम्बर 8लाई। प्रकाश कुमार पनि यसपटक सशक्त प्रहारसहित अङ्क जोड्न सफल आफ्नो टिमको लागि र यसको लाइन अप 2-1। निकै नै राम्रो चेकको प्रयास तर असफल र यसको फाइदा वार्ड नम्बर 8लाई। यसको लाइन अप 2 अल। निकै नै राम्रो सशक्त प्रहार विपक्षीको हातेबारलाई पनि तोड्न सफल प्रदीप मगरको प्रहार र अङ्क पनि वार्ड नम्बर 8लाई। निरज कुमारको प्रहार रोकिएको छ र अङ्क वार्ड नम्बर 8लाई। र प्रदीप मगरको प्रहार सफल भएको छ र अङ्क वार्ड नम्बर 8लाई। 15-14 lead point.
यसपटक पनि बल नो क्रस र फाइदा वार्ड नम्बर 4लाई। निकै नै राम्रो प्रयास भगवान श्रेष्ठबाट र सफल पनि हुनुभएको छ। र ओभरल्यापको सङ्केत प्राप्त भएको छ रेफ्रीबाट र यसको फाइदा वार्ड नम्बर 8लाई। बल र्याली निरन्तर चलिरहेको छ र यसपटक पनि नम्बर वार्ड नम्बर 8लाई score line of 17-15, 2 points over. Pradeep कुमारको नेट टच फल्टसँगै अङ्क वार्ड नम्बर 8लाई। सर्भिसमा प्रकाश कुमार वार्ड नम्बर 4को तर्फबाट। जर्सी नम्बर 10 सुमित गुरुङबाट निकै नै सशक्त प्रहार र अङ्क पनि वार्ड नम्बर 8लाई। निकै नै चलाकीपूर्ण प्लेसिङ सहित अङ्क दिलाउन सफल वार्ड नम्बर 4को खेलाडी रामशरण कुमार। र सर्भिसमा जर्सी नम्बर 15 रोशन कुमार। बल नियन्त्रणमै रहेको छ र पुनः बल डिफेन्स भएको छ। निकै नै राम्रो डिफेन्स र सञ्जय मगरबाट आफ्नो टोलीलाई अङ्क दिलाउन सफल वार्ड नम्बर 8। र स्कोर लाइनअप रहेको छ 22-18, 4 पोइन्ट्स ओभर। पुनः चान्स बल प्राप्त गरेको थियो वार्ड नम्बर 4ले, तर प्रयास असफल र यसको फाइदा वार्ड नम्बर 8लाई। र यसपटक भने निकै नै फितलो प्रहार तर सफल भएको छ। यसको फाइदा वार्ड नम्बर 4लाई। सेन्टर लाइन क्रसको इसारासँगै यसको फाइदा वार्ड नम्बर 8लाई र हालसम्मको स्कोर लाइन अप 24-19, set point. र यो अङ्कसँगै पुनः दोस्रो सेटमा पनि वार्ड नम्बर 8ले विजय हासिल गरेको छ। हालसम्मको नतिजा दुवै सेटमा वार्ड नम्बर 8ले विजय प्राप्त गरिसकेको छ। र बेस्ट अफ 5मा खेलाइने यस खेलमा 3 सेटमा विजयी टोलीले नै फाइनल ट्रफी प्राप्त गर्ने छ।
यसैबीच तेस्रो सेटको पहिलो अङ्क प्राप्त गर्न सफल भएको छ वार्ड नम्बर 8। सर्भिसमा सुमित गुरुङ। प्रदीप मगरको निकै नै धारिलो स्पाइकसँगै अङ्क पुनः वार्ड नम्बर 8लाई 2-0। यसपटक आफ्नो टिमलाई अङ्क दिलाउन सफल प्रकाश कुमार। नियन्त्रण बाहिर रहेको बलहरू नियन्त्रण गरी सहयोग गरिदिन यस वडासँग सम्बद्ध विभिन्न क्लब तथा समूहहरूका पदाधिकारीहरूलाई अनुरोध गर्दछु। यसपटक भने प्रदीप मगरको प्रहार जालीमा र यसको फाइदा वार्ड नम्बर 4लाई 2 बराबर। निकै नै सशक्त प्रहारसँगै अङ्क वार्ड नम्बर 8लाई। पुनः चान्स बल प्राप्त गर्न सफल वार्ड नम्बर 4 र निरज कुमारको प्रहार पनि रोकिएको छ र फाइदा वार्ड नम्बर 8लाई। Score line 4-2। Attack hit fault भएसँगै अङ्क वार्ड नम्बर 4लाई। सर्भिसमा वार्ड नम्बर 4बाट रोशन कुमार। पुनः चान्स बल प्राप्त गर्न सफल वार्ड नम्बर 4 र प्रदीप मगर आफ्नो टोलीलाई अङ्क दिलाउन सफल। सर्भिसमा दीपक श्रेष्ठ। निरज कुमारको प्रहारलाई पनि रोकिएको छ र फाइदा वार्ड नम्बर 8लाई। निकै नै सशक्त प्रहार थियो रामचरण कुमारबाट, तर बल विपक्षीको हातेबारबाट कट्न असफल र फाइदा वार्ड नम्बर 8लाई। बल निकै नै चलाकीपूर्ण प्लेसिङ सहित अङ्क प्राप्त गर्न सफल वार्ड नम्बर 4। सञ्जय मगरको निकै नै सशक्त प्रहार र अङ्क 4लाई। पुनः वार्ड नम्बर 4लाई अङ्क प्राप्त भएको छ। यसपटक भने निरज कुमारको धारिलो स्पाइक र अङ्क आफ्नो टोलीलाई दिलाउन सफल हुनुभएको छ। यससँगै हालसम्मको स्कोर लाइनअप 12-22। र सर्भिस बल असफल भएसँगै अङ्क वडा नम्बर 8लाई। र स्कोर लाइनअप 23-12। पुनः सर्भिस बल असफल र अङ्क विपक्षीलाई। स्पाइक बल जालीमा लागेको छ र क्रस हुन असफल। र यसको फाइदा पुनः वार्ड नम्बर 4लाई। पुनः पनि स्पाइक बल जालीमा नै, फाइदा वार्ड नम्बर 4लाई। पुनः सर्भिस बल सफल र यसको फाइदा वार्ड नम्बर 4लाई नै। स्कोर लाइन 20-23। पुनः चान्स बल प्राप्त भएको छ वार्ड नम्बर 4लाई र बल होल्डिङको इसारासँगै डबल टचको इसारासँगै फाइदा वार्ड नम्बर 4लाई। स्कोर लाइन अप 21-23, 2 point less. पुनः चान्स बल प्राप्त भएको छ वार्ड नम्बर 4लाई। र निकै नै राम्रो फितलो प्रहार तर विपक्षीको कोर्टमा झार्न सफल जर्सी नम्बर 10 समित गुरुङ र यसको फाइदा वार्ड नम्बर 8लाई। र यसैबीच वार्ड नम्बर 8ले म्याच पोइन्ट प्राप्त गरेको छ 24-21। सुन्दर विराज कुमारको निकै नै राम्रो डिफेन्सिभ प्रयास सफल पनि भएको छ र पुनः र बल फोर टचको इसारासँगै अङ्क वार्ड नम्बर 8लाई र यसैबीच वार्ड नम्बर 8ले।